गाइसहरू घाँसहरू लिएर आउनु भएको छ है। ल हेर्न सक्नुहुन्छ है, यिनीहरूको लागि घाँस है एकदम। ल है गाइसहरू हेर्न सक्नुहुन्छ है, जराहरू चाहिँ एकदमसँगले घाँस खान आइरहेको दृश्यहरू हजुरहरूलाई देखाइरहेको छु। गाइजहरू हेर्नुहोस् ल, तपाईँ धेरै भाग्यमानी यस्तो घाँस खाएको बेला भिडियो खिच्न पाएको छु, एकदम आनन्द छ है गाइजहरू। ल है कति धेरै आउँदैछन् ल हेर्नुहोस् त, आम्बो बिचराहरू अहिलेसम्म भोकै थियो, अब अगाउने भयो नि त। ल है गाइजहरू हेर्न सक्नुहुन्छ है हजुर, कहाँ मिल्नु। ल है हेर्नुहोस् है, ल है मृगहरूले चाहिँ एकदमसँगले घाँस खाइरहेछ। मृग भन्नु कि चरा भन्नेलाई, ओहो कस्तो दामी। त्यो बाँदर पनि आउँदैछ ल। है मृगहरू हेर्नुहोस् है, यो मृगस्थलीमा रहेर हजुरहरूलाई हामीले मृगहरूको एकदम दृश्यहरू देखाइरहेको छौँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यो पशुपतिनाथको मृगस्थली हो है गाइजहरू। यहाँ दिदीहरूले घाँस लिएर खुवाइदिनु भएको छ, घाँसहरू खाँदैछ। औ कस्तो दामी खाएको हेर्नु त ल, हेर्न सक्नुहुन्छ है कति धेरै छन् गाइजहरू, घाँस खाइरहेछन् है। यिनीहरू चाहिँ घाँस खाइरहेछन् यो मृगहरूले। सिँगहरू हेर्नुहोस् त कति लामो लामो छ, एक खेप हान्यो भने त भुतुकै पारिदिन्छ होला हौ। हैया पनि भन्नु पाइँदैन जस्तो लाग्छ। हेर्नु त ल सिङ, आमामा कत्रो कत्रो छ हौ सिङहरू त, कति धेरै छन् यहाँ, लगभग लगभग 100वटा भन्दा बढी छन् है गाइजहरू। यो क्यामेराले भ्याएसम्म चाहिँ मैले खिचिरहेको छु है। ल घाँस कति मजाले खाँदैछन् ल हेर्नुहोस् त, मृगस्थलीमा है यो चाहिँ घाँस खाइरहेछन् है। उफ पर बाँदर पनि झगडा गर्दैछन्, कस्तो मजाले खाएको क्या घाँसहरू। ल है गाइजहरू हेर्नु है, हेर्नुहोस् है, ल है हेर्नुहोस् है, म जुम गरी गरी देखाइदिन्छु कति मजाले घाँसहरू खाँदैछन्। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है कति धेरै छन् ल, हेर्न सक्नुहुन्छ है हजुर। यो मृगस्थलीको है दृश्यहरू हजुरलाई देखाइरहेको छु। मृगस्थलीमा आज आइपुगेको छौँ घुम्दै घुम्दै, यहीँको दृश्यहरू देखाइरहेको छु है मैले। मृगहरूले घाँस खाइरहेको, यहीँको मृगहरूले के गर्दैछ यसो दृश्यहरू अवलोकन गर्दा गर्दै घाँस खाने बेला ट्याक्क घाँस खुवाउने टाइम भएको रहेछ। ठ्याक्कै घाँस खाएको टाइममा परियो। घाँस कस्तो मजाले खाँदैछन् हेर्नुहोस् न।
हाम्रो गाउँघरतिर बाख्राहरूले यसरी खान्थे, भेडाहरूले, गाई भैँसीले। यहाँ अब मृगहरूले यस्तो दामी खाइरहेछ कि गाइजहरू, आमा घाँस मजाले खाइरहेछ है, हेर्न सक्नुहुन्छ है हजुर। ल हेर्नुहोस् है, हेर्नुहोस् है गाइजहरूलाई, ओह कति मजाले खाइरहेछ। झगडा पनि गर्दैन रहेछन्, एकदमसँगले खाँदैछन् है। ल हेर्न सक्नुहुन्छ है हजुर, मृगस्थलीको दृश्यहरू देखाइरहेको छु है मैले। हेर्न सक्नुहुन्छ है हजुरलाई है, मृगहरूले घाँस खाएको, यो जराहरूले घाँस खाएको एकदमसँगले कस्तो मजाले खाइरहेछ क्या, कस्तो राम्रो राम्रो क्या, चिल्लो चिल्लो छन् है फेरि एकदम। अहिलेसम्म भोकाले भौतारिँदै थियो, अहिले घाँस खाएको आनन्द बसिरहेछन्, खाइरहेछन् है। सानो सानो पनि छ हौ पर, यसो हुन्छ हौ, सानो सानो बच्चालाई घाँस खुवाइरहेछ बाउले, त्यसलाई चाहिँ बाउले खुवाइरहेछ। यतातिर चाहिँ सानो खासै छैन, ठुल्ठुलो छन् गाइजहरू। उफ सानो मृग, ल पक्का मृग चाहिँ त्यो हो नि त,
त्यो मिरेको हो।
हो पक्का मृग चाहिँ हेर्नुहोस् है गाइजहरू। यो अरू चरायो भने पक्का मृग चाहिँ आयो है घाँस खान। हेर्न सक्नुहुन्छ है, हाम्रो गाउँघरतिर हुन्छ नि मृग, मान्छे देख्नु चाहिँ पुरुक्क उफ्रिन्छ, तर यहाँ उफ्रिँदैन रहेछ। हेर्न सक्नुहुन्छ है मृग कस्तो चिल्लो छ। जराहरूले चाहिँ यसरी घाँस खाइरहेछ, जराहरूको साथमा मृग पनि आइसकेको छ है। उफ बिचमा छिरो। ल मृगलाई मैले जुम गरी गरी देखाइरहेको छु है गाइजहरू, घाँस खान आएको छ है मृग पनि, कस्तो राम्रो छ हेर्नु त, चिल्लो, केही गर्दैन छ हौ जराहरूले पनि मृगलाई, गर्लफ्रेन्ड जस्तै बनाएर राखेको रहेछ। ल है, यति धेरै जरा देख्नु भएको छ गाइजहरू, मैले देखाइरहेको छु हजुरहरूलाई। ल है गाइजहरू, मैले जरायोहरू त्यसको साथमा मृग पनि छ, मृगको दृश्यहरू पनि देखाइरहेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ है। यो पशुपतिनाथमा चाहिँ एकदमसँगले पशुपतिनाथको पछाडिको भागमा रहेको मृगस्थलीमा रहेर चाहिँ एकदमसँगले देखाइरहेको छु दृश्यहरू। यो चराहरूले घाँस खाएको हेर्न सक्नुहुन्छ है, कस्तो चिल्लो छ क्या यो मृग त। इ आयो, छेउमै आयो है, छेउमै। ल है, एक्लो हजारौँको भिडमा एक्लो पाठी भने जस्तै आयो है, गाँठ्यो आयो है, आयो घाँस खान आयो। हेर्नुहोस् है मृग, मृग देख्न हमेसी गाह्रो हुन्छ। मृग देखेछ है, हाम्रो गाउँघरतिर मृग भेटिँदैन, अथवा उफ्रेर भागिहाल्छ, भेट्यो भने मारिहाल्छ नि। यहाँ चाहिँ छेकेर आएको छ एकदमसँगले यसलाई फालेर, यति नजिक आउँदा त पक्रेर मारिसक्थ्यो हाम्रो त्यो त मृगलाई चाहिँ। चरायो त डन हुन् फेरि, डन मृगस्थलीका डनहरू है चाहिँ फेरि हेर्नुहोस् है, डनहरू हुन् नि। यिनीहरू एकदम बारेर राखेको छ, यिनलाई बचाउन फेरि गाह्रो छ, चितुवा आउँछ अरे कहिलेकाहीँ। गाइजहरू तिनवटा मारिदिइसक्यो, तिन चारवटा भाले दाइले त्यसै भन्नुहुँदै थियो हामीलाई। ल है गाइजहरू, घाँस खाइरहेको दृश्यहरू देखाइरहेको छु। हजारौँको भिडमा एउटा गर्लफ्रेन्ड भने जस्तै आएको छ है। ल है, हजारौँको भिडमा एउटा गर्लफ्रेन्ड भने जस्तै।
गाइजहरू घाँस खाइरहेछ है यो मृगले पनि, मृगी र चाहिँ मृगी। ल गाइजहरू हेर्नुहोस् है, पहिलोपटक मैले देखेँ मिर्गस्थलीमा आएर मृग चाहिँ धेरैचोटि आएको थिएँ, तर आज फर्स्ट टाइम देखिरहेको छु है मृग चाहिँ। यो घाँस खाने टाइममा निस्केको रहेछ है, चिल्लो छ फेरि, चिल्लो छ है यो मृग चाहिँ, केही गर्दैन रहेछ हौ फेरि गाइजहरू। आयो है आयो, ल है मान्छेको छेउ आउँछ ल त, हाम्रोतिर मान्छेको छेउ भाग्छ, यो एकदम मजाले आइरहेछ ऊ, मान्छेले बोलाउन थपक्क आएको छ, गयो बिचरा। गाइजहरू ल है हेर्न सक्नुहुन्छ है, घाँस खाइरहेको अवस्था छ है यहाँ। ल है एकदमसँगले घाँस खाइरहेछ है गाइजहरू, हेर्न सक्नुहुन्छ है हजुरले। ल है गाइजहरू आइज आइज आइज, भाइरल हुनु मन छ भने यहाँ छेउमा आइज त, यहाँ आइज भुन्टी। हजारौँको भिडमा एउटा छस्, तै पनि बोलाउँदा आउँदैनस्, के गर्नु, डन भएको छस् डन, राजा होस् नि त मृगको छेउमा त, मृग त
मृग नजिक भए पो त राम्रो त।
एकदमसँग। ल हेर्नु त यत्रो हजारौँको भिडमा यो एउटा टुप्लुक्क आएको छ मृग, कस्तो चिल्लो फेरि दामी, आमा कस्तो राम्रो, कस्तो दामी घाँस खाएको क्या। हाम्रोतिर भए त मान्छे देख्नु बित्तिकै टाप ठोक्दो हो, धन्न यहाँ चाहिँ यो भात राखेको रहेछ, कस्तो दामी क्या फेरि। हेऱ्यो हेर्नु गएर खेलाउँ खेलाउँ चिल्लो लगेर बेडमै सुताउँ सुताउँ जस्तो खालको छ हौ, ओछ्यानमै लगेर एकदम घरमा लगेर पाल्नुपर्छ कि क्या हो गाइजहरू। ल हेर्नुहोस् है एकदम, ल है झगडा पर्न लाग्यो यिनीहरूको डनहरूको फेरि, घाँस खाइसक्न लाग्यो गाइजहरू। फाइट पनि पर्छ घरिघरि यिनको। ल है गाइजहरू हेर्न सक्नुहुन्छ है हजुर। ल है गाइजहरू घाँस खाइसक्यो लगभग लगभग यिनले। ल गाइजहरू यो हजारौँको भिडमा एउटा पाठी छ है फेरि, पाठी जस्तै मृग हो, पाठी मृग, हजारौँ सयौँ जराएको बिचमा एउटा मृग आएको छ, मृगलाई हेर्न सक्नुहुन्छ है। हामी यो पशुपतिनाथको मिर्गस्थलीमा रहेर मृगको दृश्य साथसाथै जरायोहरूको दृश्यहरू देखाइरहेछौँ है, हेर्न सक्नुहुन्छ है गाइजहरू। ल दामी दामी छ, यति रहेछ नि यहाँ गाइजहरू, हेर्न सक्नुहुन्छ है।